छिनछिनमा अनप्रेडिक्टेबल ढङ्गले बदलिने, व्यावसायिक क्षेत्रमा नकारात्मक असर पार्ने, उत्तरदायित्व नलिने, उत्तरदायित्वहीन ढङ्गले चल्ने, एउटा सरकारका ठाउँमा अर्को तुरन्त बदलिने र अघिल्लो सरकारले ल्याएका राम्रा कुरा पनि उसले उच्चारण पनि गर्न हुँदैन भन्ने मानसिकता राख्ने, नीतिगत अस्थिरता जस्ता कुराहरूको अन्त्य गर्नका लागि सरकारको स्थिरता र स्थायित्व, नीतिगत स्थिरता र स्थायित्व जस्ता कुराहरूका साथ अगाडि बढ्ने, त्यसका निम्ति नै यो सरकार बनेको हो, उहाँले प्रश्न पारिसक्नु भएको छ। देशमा भ्रष्टाचारको न्यूनीकरण र अन्त्य र सुशासन, जनतालाई सेवा कसरी प्रदान गर्न सकिन्छ, कसरी सबभन्दा सजिलो गरी सेवा प्रवाह गर्न सकिन्छ। हामीले तीन तहका सरकार बनाउनको कारण पनि त्यही हो। तर तीन तहका सरकार बनायौँ हामीले, सुरु सुरुमा कुनै पनि कुरा नयाँ बनाउँदा केही नमिल्दा कुराहरू देखा पर्छन्, अनुभवका कमीहरू देखा पर्छन्। ती अनुभवहरूबाट खारिँदै माझिँदै गएपछि परिपक्वता आउँदै जान्छ। सुरु सुरुमा हरेक पालिकाले ढाट लगाउने जस्तो, हरेक पालिकाले यसो बाँस तेर्स्याउने जस्तो, हरेकले कर लगाउने जस्तो खालका ट्रेन्डहरू पनि देखिए। आफै सरकार हो, ट्याक्स लगाउने अधिकार छ भने एउटा बाँस किन नतेर्स्याउने बाटा, बाँस तेर्सिहालौँ, कर उठाइहालौँ, अधिकार छ। अधिकारका लागि लडेर अधिकार ल्याइयो, अधिकारको प्रयोग गरिन्छ भन्ने बुझाइ भयो। तर त्यो अधिकार उपयुक्त हुनुपर्छ र उपयुक्त ढङ्गले प्रयोग गर्नुपर्छ र तरिकासँगले प्रयोग गर्नुपर्छ भन्ने कुरामा अनुभवको कमी थियो। त्यसलाई अहिले अनुभवले त्यस्ता कुराहरू हटिसकेका छन् र एउटा राम्रो परिस्थिति अब बन्दै गएको छ। यो जनतालाई सेवा सुविधा पुर्याउनका लागि, जनताको सेवा गर्नका लागि, जनताका विभिन्न प्रकारका प्रशासनिक र अन्य कामहरू छिटो होउन् भन्नका लागि यो सङ्घीय प्रणाली हामीले स्थापना गरेका हौँ। म यहाँहरूलाई भन्न चाहन्छु, मैले हिजो चेम्बरको 74औं साधारण सभामा पनि भनेको थिएँ कि सरकार तपाईहरूले दिएका सुझावहरू अनुसार, यस क्षेत्रमा तपाईहरूले दिएका सुझावहरू अनुसार नै कानुन बनाइराखेका छ, काम अगाडि बढाइराखेका छ, नीतिहरू त्यही अनुसार तर्जुमा गरेका छ, व्यवहारिक कदमहरू त्यही अनुसार चालिराखेका छ। र मैले हिजो पनि भनेको थिएँ, तपाईहरूलाई धन्यवाद छ, तपाईहरूले राम्रा सुझावहरू दिएर सरकारलाई नीति निर्माणमा सहयोग पुर्याउनु भएको छ, कानुन निर्माणमा सहयोग पुर्याउनु भएको छ, अध्यादेश जारी गर्ने कुरामा सहयोग पुर्याउनु भएको छ र अध्यादेशहरूलाई तपाईहरूकै सल्लाह अनुसार भएका अध्यादेशहरू हुन् र तिनको सन्दर्भमा तपाईहरूले सकारात्मक टिप्पणी गर्नुभएको छ र यी सही छन् र यिनले देशको अर्थतन्त्रलाई अनुकूल वातावरण प्रदान गरेका छन्, गर्नेछन् र अब अर्थतन्त्र अगाडि बढ्न अनुकूलता प्रदान भएको छ भनेर तपाईहरूले भन्नुभएको छ। यसर्थ यो सहकार्यको एक ढङ्गले भन्यो भने नमुनाको हिसाबले हामी गइरहेका छौँ। सरकार र निजी क्षेत्रको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने कुराको एउटा नमुनाको रूपमा गइरहेका छौँ। एउटा व्यावसायिक संस्थाको वार्षिकोत्सवमा प्रधानमन्त्री लगायत 7 जना मन्त्री कहीँ पनि आउँदैन होला, कहीँ पनि हुँदैन होला। मुस्किलले एकजना मन्त्री, नत्र भने राज्य मन्त्री आयो भने ठुलो कुरा। तर यहाँ त प्रधानमन्त्री पनि आएको छ, गृहमन्त्री पनि आएको छ, परराष्ट्र मन्त्री पनि आएको छ, सबै उद्योग मन्त्री, व्यवसाय मन्त्री पनि आएको छ, श्रम मन्त्री, रोजगार मन्त्री पनि आएको छ, सबै। अथवा यति महत्त्व दिइएको छ, यति सहकार्यलाई प्रोत्साहित गरिएको छ र यसबाट हामी सबै मिलेर हाम्रो देश विकास गर्ने हो। देशको विकास अरू कसैले गरिदिँदैन, कुनै देशको विकास अरू कसैले गरिदिँदैन, आफैले गर्नुपर्छ। हाम्रो देशको विकास पनि हामी आफैले गर्नुपर्छ। हामी आफै भनेको उद्योगको क्षेत्र मात्रै पनि होइन, व्यापारको क्षेत्र मात्रै पनि होइन, कृषिको क्षेत्र मात्रै पनि होइन, पर्यटनको क्षेत्र मात्रै पनि होइन, सेवाको क्षेत्र मात्रै पनि होइन। हामीले विकास गर्ने सबै मिलेर हो। र सरकारको काम देशको सार्वभौम सत्ता सुरक्षा, देशको भौगोलिक आफ्नो सीमा, देशका हितहरूको रक्षा गर्ने, जनतालाई सेवा सुविधा पुर्याउने, जनतालाई सुरक्षा प्रदान गर्ने, जनताका अप्ठ्याराहरूमा सरकार साथमा छ भन्ने कुराको प्रत्याभूति दिने र देश विकासको कामको नेतृत्व गर्ने काम, अगुवाई गर्ने काम सरकारको हो। सरकार किन बनेको? सरकार बनेकै त्यसै प्रयोजनका लागि हो, त्यसै कामका लागि हो। त्यसकारण तपाईहरूको क्षेत्र उद्योग, व्यवसाय, निजी क्षेत्रले निजी लगानीमा निजी हिसाबले गरेको होला, त्यो राष्ट्रको सम्पत्तिमा गणना हुने चिज हो, राष्ट्रका विकासका प्रयासमा गणना हुने चिज हो। तपाईहरूले सिर्जना गरेका रोजगारीहरू राष्ट्रका रोजगारीका गणनामा गणना हुने चिज हो, त्यो आउने चिज हो। तपाईहरूले जुन उत्पादन गर्नुहुन्छ त्यो राष्ट्रिय उत्पादनमा गणना हुने चिज हो। त्यसर्थ यो हामी सबैको साझा हो, प्रकारान्तरले यो राष्ट्रिय उपलब्धि हो। त्यसकारण हाम्रा प्रयास पनि राष्ट्रिय हुनुपर्दछ, उपलब्धि पनि राष्ट्रिय हुन्छन् र त्यसका निम्ति सरकारले संयोजन, सहजीकरण, त्यसको प्रोटेक्सन, त्यसको प्रवर्धन कसरी गर्ने, त्यसलाई कसो गर्दाखेरि अगाडि बढाउन सकिन्छ, ती कामहरू सरकारले गर्ने हो। त्यस कुराको सम्बन्धमा सरकार अत्यन्तै सुदृढ प्रतिबद्धता जनाउँछ, जनाइआएको छ। यो खालि शाब्दिक प्रतिबद्धता होइन, व्यवहारिक रूपमा सरकारले यी कामहरू गरिरहेको छ, जुन कुरा तपाईँहरूलाई थाहा छ। मैले भन्ने गरेको छु, कानुन मन्त्रीहरूलाई चाहिएको होइन, सचिवहरूलाई चाहिएको होइन, कानुन चाहिएको कृषि सम्बन्धी कानुन किसानलाई चाहिएको हो, उसलाई अनुकूलता दिने, उसको उत्पादन बढाउने, उसलाई उत्पादनसँग जोड्ने, उसको उत्पादन जीविका, अहिले जीविकामुखी उत्पादन, जीविकामुखी कृषि छ भन्छौँ, जीविकामुखी भइदिए पनि पुग्थ्यो, जीविका त चल्थ्यो, जीविका पनि चलेको छैन कृषिबाट। त्यसकारण जीविकामुखी भने पनि जीविकामुखी हुन सकेका छैन। उहिलेको उत्पादन ढाँचा, उहिलेको उत्पादन प्रणाली एउटा परिवार उत्पादनको युनिट हुने गर्थ्यो। अब त्यो परिवार उत्पादनको युनिट हुने त्यो परिस्थिति नै समाप्त भयो। अब त सामूहिक र ठुला प्रयासहरूबाट मात्रै अगाडि जान सकिने भयो। अब डिपार्टमेन्टल स्टोरहरू बढी चल्छन्, सटरहरू चल्दैनन्। सटरमा गयो भने कतिवटा सटरमा घुम्ने एउटा चिज लिनका लागि फेरि भने जस्तो छानी छानी लिन पनि नपाइने, त्यहाँ जस्तो छ त्यस्तै मात्रै लिनुपर्ने। डिपार्टमेन्टल स्टोरमा गयो भने छानी छानिकन अनेक प्रकारका चिजहरू लिन पाइने, अनि एक ठाउँमा गएपछि सबै कुरा पाइने, बढी सबै कुराको सिस्टमेटाइज हुने, मान्छे त्यतापट्टि लाग्छ। एउटा परिवार कृषिको उत्पादनको युनिट थियो, इकाइ थियो। अब एउटा परिवार युनिट उत्पादनको इकाइ भएर त्यो परिवारले आफूलाई खान मात्रै पुग्ने पनि हो, अरू उन्नति प्रगतिका बचतका कुरा छोडिदियो, जीविका मात्रै चल्ने गरी पनि उत्पादन गर्न सक्दैन। अब उसले सामूहिकतामा जानै पर्छ।
ठुलो खेती ठुलो उत्पादनमा जानै पर्छ, समूहमा जोडिएर सहकारीमा जोडिएर कसरी हुन सक्छ? समय फेरिएको छ, हामी पनि फेरिनुपर्छ। हाम्रा ढाँचा, हाम्रा तरिका, हाम्रा शैलीहरू फेरिनुपर्छ। हामीले हाम्रा कानुन र नीतिहरूदेखि परिवर्तन गरेर ल्याउनुपर्छ, हाम्रा व्यवहारदेखि परिवर्तन गरेर ल्याउनुपर्छ, हाम्रा प्रयासहरूका तरिकाहरू पनि परिवर्तन गर्नुपर्छ। म एफएनसिसिआईलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले जस्तो नेपाल विकास लिमिटेड, कम्पनी लिमिटेड भनेर जुन एउटा बृहत संस्था स्थापना गर्नुभएको छ, यो संयुक्त प्रयासहरू र कहाँ के भइरहेको छ भन्ने कुराको एक अर्कामा इन्फर्मेसन पनि कुनै सामाजिक सञ्जालमा, कुनै मिडियामा कहीँ नआइराख्दाखेरि पनि आपसमा पनि के भइराखेको छ भन्ने कुराहरूको जानकारी भइरहने र एक अर्काबाट सिकिरहन पाइरहने र कहाँनेरि नयाँ उद्योग कस्तो ठाउँमा कसरी खोल्न सकिन्छ त्यो पनि गर्न सकिने विचारहरू, अनेक प्रकारका विचारहरू एक ठाउँमा आउने र ती विचारहरूलाई मन्थन गरेर त्यसबाट नयाँ नयाँ इनोभेटिभ ढङ्गले नयाँ नयाँ उद्योगहरू, नयाँ नयाँ क्षेत्रका उद्योगहरू, नयाँ नयाँ वस्तु उत्पादन गर्ने उद्योगहरू स्थापना गर्न सकिने र अर्थतन्त्रलाई आत्मनिर्भरतातर्फ, आयातलाई घटाउनेतर्फ, स्वाभाविक रूपमा उत्पादन, ठुलो मात्राको उत्पादन ठुलो मात्रामा वृद्धि भएपछि निर्यात वृद्धितर्फ, त्यसो भएपछि प्रतिस्पर्धी क्षमताको हाम्रो वृद्धि हुनेतर्फ, यी सबै कुरा हुँदै जान्छन्। र हामीले राष्ट्रिय गौरव, राष्ट्रिय स्वाभिमान गर्न पाउने अवस्था बन्छ। कमसेकम एउटा गीत छ, बिहानै उठेर हिमाल हेर्न पाइयोस् भने जस्तै बिहान उठ्ने बित्तिकै नेपालमै बनेको, नेपाली वस्तुले नै बनेको दन्तमञ्जन लगाउन पाइयोस्, दाँत माझ्न पाइयोस्, कमसेकम नेपाली साबुनले हात धुन पाइयोस्, नेपाली साबुनले नुहाएर सफा हुन पाइयोस्, नेपाली स्याम्पो प्रयोग गर्न पाइयोस्। अनि यति चिजहरू पनि गजब छ। हामी पुर्खौँदेखि फलाम जस्तो चिजलाई गालेर, तताएर, घनले ठोकेर, गालेर अनेक गरेर अनेक प्रकारका औजार बनाउन सक्ने, अनि यसो सामानलाई पेलेर तेल, त्यो अर्कोलाई पेलेर पिठेर पिठो जस्ता बनाएर, लिटो बनाएर मन्जन बनाउन नसक्ने। अचम्मको नि, कस्तो बल मात्रै आउँछ है क्या हो हामीलाई। घन पिटी पिटिकन अरू पनि बनाउन, फाली पनि बनाउन सक्ने, करुवा पनि बनाउन सक्ने, के पनि बनाउन सक्ने, भाँडाकुँडा पनि हामीले बनाउन जान्यौँ, बरु भाँडाकुँडा पनि बनाउन सिक्यौँ। तर सजिला सजिला कुराहरू चाहिँ प्रविधितर्फ ध्यान नदिने, प्रविधिको विकास नगर्ने, आफैले विकास गर्नु पर्यो नि प्रविधि। अब हामी प्रविधि ट्रान्सफरको कुरा गर्दैछौँ, अब आफैले प्रविधि विकास गर्दै पनि जाउँ, तर आफैले विकास गर्छु भनेर मात्रै पनि नअड्यौँ। हामीले प्रविधि आयात गर्नै पर्छ, ट्रान्सफर गर्नै पर्छ। किनभने आज ग्लोबलाइज जमाना हो। जति बेला आफै सिर्जना गर्नु पर्थ्यो, प्रविधिको विकास गर्नु पर्थ्यो, त्यति बेला हामीले गर्न चुक्यौँ। अब गर्दै पनि जानुपर्छ, तर मुख्य रूपमा हामीले अब ट्रान्सफरको जमानामा छौँ हामी भन्ने कुरा पनि बुझ्नुपर्छ। त्यसकारण हरेक उत्पादनमा, हरेक सेवामा, हरेक सुविधामा, हरेक चिजका लागि प्रविधिको प्रयोग गरौँ। आज प्रविधिको जमाना हो र आज इन्फर्मेसन टेक्नोलोजी, तर इन्फर्मेसन टेक्नोलोजीले मात्रै पनि पुग्दैन है। इन्फर्मेसन टेक्नोलोजीमा हामी निकै ध्यान दिन खोजिराखेका छौँ, अनि प्रडक्सन टेक्नोलोजी, सर्भिस टेक्नोलोजी, म्यानुफ्याक्चरिङ टेक्नोलोजी, अरू टेक्नोलोजीहरूको पनि उत्तिकै महत्त्व छ र हामीले त्यस दिशामा पनि ध्यान दिनैपर्छ, अलिक बढी ध्यान दिनुपर्छ। अनि कृषि टेक्नोलोजीमा ध्यान दिनु परेन। सबभन्दा महत्त्वपूर्ण कुरा त मानिसको जीवनका लागि खानेकुरा चाहिन्छ, खानेकुरा कृषिबाट आउँछ। कृषिमा हामी पछाडि पऱ्यौँ भने कुनै दिन हामीले कुनै कारणवश कृषिमा आत्मनिर्भर हुन नसक्ने देशलाई कुनै हिसाबले पनि अलिकति परिस्थिति प्रतिकूल भइदियो र हामीले आयात गर्ने ठाउँमै भइदिएन अथवा त्यहाँबाट केही बिग्रियो, आउन सकेन भने के हुने? हामी त भोकै मर्ने स्थिति हुन्छ। हाम्रो जस्तो प्रकृतिले साथ दिएको देशमा पनि भोकै मर्ने स्थिति हुनु हुँदैन। त्यसकारण शुद्ध, अर्ग्यानिक, पौष्टिक, सन्तुलित आहार हरेकले पाउने कुराको हामीले ग्यारेन्टी गर्नुपर्छ। पहिलो समृद्धि त त्यहाँ छ। त्यसपछि हामीले आधारभूत आवश्यकताहरूको परिपूर्ति गर्न गाह्रो नहुने र त्यसबाट बचत हुने स्थितिमा पुगेपछि अनि विकासतिर हामी अगाडि बढ्यौँ भन्ने कुरा हुन सक्छ। अहिले समाजको सानो हिस्सा मात्रै बचतको स्थितिमा छ, बाँकी ऋणात्मक स्थितिमा, आम्दानीले नपुग्ने, घर नचल्ने स्थितिमा छ। अनि देश समृद्ध कसरी हुन्छ? त्यसकारण नागरिकलाई, हरेक नागरिकलाई बचतको स्थितिमा पुर्यायो भने देश स्वतः समृद्ध हुन्छ। देशलाई स्वतः समृद्ध बनाउनका निम्ति हरेक व्यक्तिलाई खर्च पुर्याएर बचतको स्थितिमा पुर्याउँ। जति धेरै बचत उति धेरै राम्रो, त्यति धेरै समृद्धि, त्यति धेरै सम्पन्नता। मान्छेले त्यस अनुसारले हामीले हरेक कुरा हाई यिल्ड, बढी लाभ दिने यस्ता चिजहरू, खेतीमा पनि बढी लाभ दिने, बढी आम्दानी दिने त्यस्ता खेतीहरूतर्फ सिफ्ट हुनुपर्दछ। अब मैले धेरै कुरा आज नराखौँ। म तपाईँहरूमा शुभकामना भन्न चाहन्छु। तपाईँहरूको उद्योग व्यवसाय फलोस् फुलोस्। तर शुभकामना मात्रै दिएर म बस्दिनँ, किनभने अहिले म सरकारको नेतृत्व गरिरहेको छु प्रधानमन्त्रीको हैसियतमा, र मैले त्यो शुभकामनालाई सार्थक बनाउनका लागि नीति निर्माण, कानुन निर्माण र त्यस अनुसारका तपाईँहरूका अनुकूल व्यवहार, प्रशासनिक क्षेत्रबाट झन्झट रहित व्यवहार, त्यसका लागि वान स्टप वान डोर आदि इत्यादि अनेक पोलिसी हामीले भनेका छौँ। त्यसलाई हामी कडाइका साथ र अर्को डिजिटलाइज गरेर डिजिटल नेपालको अघिल्लै पटक म प्रधानमन्त्री हुँदा डिजिटल नेपाल जो छिटो सर्भिस उपलब्ध गराउन सकिन्छ, अहिले हामीले त्यसै गरेर नागरिक एप लगायतका अरू कुराहरू त्यसै गरेर गरेका छौँ, नेसनल आइडीको कुराहरू त्यसै गरी गरेका छौँ। अब यो नेसनल आइडीबाट हामी थुप्रै कुराहरूलाई समाधान गर्ने, यी कुराहरू छिटो छरितो ढङ्गले सरकारको तर्फबाट उपलब्ध गराउनु पर्ने सेवाहरू ती गराउने प्रयासमा सरकार लागेको यहाँहरूलाई थाहा छ। त्यसकारण हामी हाम्रा प्रयासहरूलाई जोडौँ, हामी हाम्रा जहाँ जहाँ जो जो छौँ हाम्रा हातहरूलाई मिलाउँ, प्रयासहरूलाई जोडौँ र सहयोगात्मक समन्वयात्मक ढङ्गले देशलाई नै आफ्नो क्षेत्रबाट अगाडि बढाउने काममा जुटौँ। सरकारको काम यी कामहरूमा सहजीकरण गर्ने, समन्वय गर्ने, सहजता उपलब्ध गराउने, अनुकूल वातावरण बनाउने त्यो काम हो, त्यो काम सरकारले गर्छ। अब तपाईँहरूलाई धेरै धेरै शुभकामना भन्दै मलाई आमन्त्रण गर्नुभयो, यसका लागि धेरै धेरै धन्यवाद भन्दै नेपाल उद्योग वाणिज्य महासङ्घ फलोस् फुलोस्, नेपालका उद्योग व्यवसायी सङ्घ संस्थाहरू फलुन् फुलुन्, नेपालमा उद्योग व्यवसाय फलोस् फुलोस्, उद्योग वाणिज्य फलोस् फुलोस्।
सरकार यी चुनौतीहरूको सामना गर्दै अर्थतन्त्रलाई पुनः लयमा फर्काउन र दिगो आर्थिक विकासको मार्गचित्र कोर्न दृढ सङ्कल्पित रहेको छ। उद्योग क्षेत्रको विकास सरकारको उच्च प्राथमिकतामा रहेको छ। हामीले स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्ने, आयात प्रतिस्थापन गर्ने, निर्यात प्रवर्धन र विभिन्न नीतिगत तथा कार्यक्रमिक प्रयासहरू थालेका छौँ। महासङ्घको आग्रहमा लगानी सम्मेलनका बेला हामीले 8वटा कानुन परिमार्जन गरेका थियौँ। यसको कार्यविधि र नियमावली समेत बनायौँ। त्यसपछि केही समय अघि मात्रै 29वटा थप कानुन हामीले सुधार गरेर लगानी आकर्षित गर्ने सहज वातावरण बनाएका छौँ। महासङ्घको द्विपक्षीय लगानी सम्झौताको विषय लामो समयदेखि उठाउँदै आएको थियो। सम्झौताको खाका मन्त्री परिषदले पारित समेत गरेको छ। लगानीको वातावरणलाई थप अनुकूल बनाउन सरकारले नीतिगत सुधारलाई निरन्तरता दिएको र लगानी सम्बन्धी ऐन कानुनहरूलाई समय सापेक्ष बनाउने, एकल बिन्दु सेवा प्रभावकारी बनाउने, विदेशी लगानी आकर्षित गर्ने विशेष पहलहरू गरेको छ। हामी निजी क्षेत्रलाई लगानी गर्न र उद्यमशीलता विकास गर्न प्रोत्साहित गरिरहेका छौँ। सरकारले औद्योगिक पूर्वाधार विकासमा विशेष जोड दिएको छ। औद्योगिक क्षेत्रको स्थापना र स्तरोन्नति, विद्युत आपूर्ति सुधार, सडक र यातायातको विकास तथा सूचना प्रविधिको विस्तारलाई उच्च प्राथमिकतामा राखेको छ। यी पूर्वाधारहरूले उद्योग व्यवसायको लागत घटाउन र उत्पादन क्षमता वृद्धि गर्न मद्दत पुर्याउनेछ। मुलुकको आर्थिक विकासका लागि औद्योगिक विकास अपरिहार्य छ। यद्यपि नेपालको तुलनात्मक लाभ भएका र प्रतिस्पर्धा क्षमता भएका वस्तु तथा सेवाहरूको उत्पादन, उत्पादकत्व तथा निर्यात वृद्धि गर्ने प्रमुख उद्देश्य राखेर हामीले नीतिगत सुधार अगाडि बढाएका छौँ। यो बीचमा सम्माननीय प्रधानमन्त्रीज्यूबाट उद्योग वाणिज्य प्रवर्धन संवाद परिषदको समेत बैठक आयोजना गरेर नेपालका प्रतिष्ठित 25 जना व्यवसायीहरूलाई सम्मिलित गरेर नेपाल सरकारको एउटा संरचनामा अहिले 5वटा उपसमितिहरू बनाएर निजी क्षेत्रलाई प्रोत्साहित गर्ने गरी समेत नेपालको उद्योगलाई प्रोत्साहित गर्न एउटा मार्गचित्र निर्देश गर्नुभएको छ। नेपाल सरकार उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले नेपाल व्यापार एकीकृत रणनीति 2081 तर्जुमा गरी कार्यान्वयनमा ल्याएका छौँ। नेपाल सरकारको स्वीकृत गरेको रणनीतिको प्रभावकारी कार्यान्वयन गर्न सकेका स्वदेशी उत्पादन तथा उत्पादकत्व वृद्धि, निर्यात प्रवर्धन, व्यापार घाटा न्यूनीकरण, रोजगारी सिर्जना भई दिगो विकासको लक्ष्य हासिल गर्न समेत महत्त्वपूर्ण योगदान पुग्नेछ, जसका लागि तीन तहका सरकार, निजी क्षेत्र र विकास साझेदारको सामूहिक प्रयास आवश्यक छ। द्विपक्षीय व्यापार सहजीकरणमा महासङ्घको भूमिका पनि सराहनीय छ। धेरै समयपछि गत जनवरी महिनामा हामीले नेपाल भारत वाणिज्य सचिव स्तरीय आइजिसी बैठक सम्पन्न गर्यौँ। महासङ्घ र भारतको सिआइआईको नेतृत्वमा गठन भएको नेपाल भारत वाणिज्य व्यापार मञ्चको सुझाव उक्त बैठकका लागि निकै महत्त्वपूर्ण रह्यो। यसै बीचमा हामीले यही सरकार बनिसकेपछि नेपाल र अमेरिकाको टिफा फ्रेम एग्रिमेन्ट पनि सम्पन्न गर्यौँ, जहाँ हामीले झन्डै 11वटा नेपालका वस्तुहरूलाई निर्यात गर्ने एउटा समुचित वातावरण पनि निर्माण गर्यौँ। यसमा पनि महासङ्घको महत्त्वपूर्ण भूमिका रहेको छ। महासङ्घले व्यापार विस्तार मात्र नभई पारदर्शिता र जवाबदेहीमा पनि विशेष ध्यान दिएको छ। यहाँहरूको निरन्तर रूपमा उत्पत्तिको प्रमाणपत्र अनलाइन जारी गर्ने व्यवस्थाका लागि हामीलाई आग्रह गरिरहनु भएको छ। हामीले सबै विषयलाई हामीले पूर्ण रूपमा अनलाइन सञ्चालन गर्ने संस्थाहरूलाई सुरु गरिसकेका छौँ। नेपाल सन् 2026मा अति कम विकसित मुलुकबाट स्तरोन्नति हुन गइरहेको सन्दर्भमा सहज र दिगो स्तरोन्नतिका लागि समेत नेपाल सरकार मुलुकका उद्योगी, व्यापारी, लगानी सम्बन्धी अनुकूल वातावरण सिर्जना गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता महसुस गरेको छ। नेपाल उद्योग वाणिज्य महासङ्घ सरकारको महत्त्वपूर्ण साझेदारी हो। उद्योग व्यवसायको विकास र आर्थिक समृद्धिको लक्ष्य हासिल गर्न सरकार र निजी क्षेत्रबीचको सहकार्य अपरिहार्य छ। हामी स्वदेशी वस्तुको प्रयोग सम्बन्धी निर्देशिका जारी गरिसकेका छौँ। यसको स्वागत गर्दै महासंघले विज्ञप्ति समेत सार्वजनिक रूपमै जारी गरेको छ। महासंघले आफ्ना सदस्यहरूको समस्या सुझावहरू सरकार समक्ष पुर्याउने नीति निर्माणमा प्रक्रियामा रचनात्मक योगदान दिने महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ र पछिल्लो पटक नेपालको आर्थिक सुधारका लागि उच्चस्तरीय सुझाव आयोगमा पनि निजी क्षेत्रलाई सरकारले अत्यन्त महत्त्वका साथमा एफएनसीसीआई, चेम्बर अफ कमर्स र सिएनआईका अध्यक्षज्यूहरूलाई उच्च स्तरीय सुझाव कार्यदलमा राखेर आजको नेपालको अर्थतन्त्रमा देखा परेको शिथिलतालाई अन्त गर्न र अर्थतन्त्रलाई पुनः लयमा फर्काउन यो निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण हुने कुरालाई महसुस गरेर सरकारले उच्चस्तरीय सुझाव आयोगमा पनि राखेको कुरा म स्मरण गर्न चाहन्छु। र यसै गरी आगामी दिनमा पनि हामी सरकारले अहिले जारी गरेका थुप्रै नीतिगत सुधारका जे प्रयासहरू हामीले गरेका छौँ ती सबै कुरालाई निजी क्षेत्रसँग सहकार्य गरेर आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेटमा प्रतिबिम्ब हुने गरी नेपालको अर्थतन्त्रलाई लयमा फर्काउन निजी क्षेत्रको आफ्नो ठाउँबाट महत्त्वपूर्ण योगदान हुनेछ। र यो उद्योग वाणिज्य महासंघको यो 59औं साधारण सभाले एउटा महत्त्वपूर्ण निष्कर्षका साथमा सरकारलाई आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेटमा महत्त्वपूर्ण निष्कर्षका साथमा सुझाव पेश गर्नेछ भन्ने अपेक्षाको साथमा मलाई आमन्त्रण गरेर केही कुरा राख्ने अवसर दिनुभएकोमा आयोजकप्रति आभार व्यक्त गर्दै आफ्ना भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार।
9 इयर्स भइसकेको रहेछ र यहाँ उपस्थित कति मन्त्रीज्यूभन्दा ओल्डर संस्था भनेर हामी त्यहाँ एकछिन ठट्टा पनि गऱ्यौँ। तर यो संस्थाले देशको अर्थतन्त्रलाई अगाडि बढ्न धेरै सहयोग पुर्याएको अवश्य छ र यसको बारेमा अघि महासङ्घका अध्यक्षज्यूले पनि केही कुराहरू हामीलाई प्रस्ताउनु पनि भएको छ। हामी सबैलाई थाहा छ, हामी सबै नेपाली मुलुकको आर्थिक विकास र प्रगतिका आकाङ्क्षी छौँ। हाम्रा यी आकाङ्क्षाहरू निजी क्षेत्रको सक्रियता र सहभागिताबाट मात्र हासिल गर्न सकिन्छ भन्ने विषयमा म स्पष्ट छु। अधिकतम विकास विकसित राष्ट्रबाट स्तरोन्नति हुने क्रममा हामीले दिगो विकासका लक्ष्यहरूलाई हासिल गर्नु छ भने द्रुत आर्थिक वृद्धि एवं विकास र प्रगति हाम्रो आकाङ्क्षाहरू पनि पूर्ण गर्नु छ। हाम्रो अर्थतन्त्र low interest rate, low borrowing र लो गभर्मेन्ट क्यापिटल एक्सपेन्डिचरको ट्रिपल ट्र्यापमा परेको कुरा व्यवसायी साथीहरूले भनिरहनु भएको छ। अर्थतन्त्रका सम्बद्ध तथ्याङ्कहरूले पनि त्यो देखाएको छन्। सरकारको तर्फबाट हामीले 2060को दशक र 2070को सुरुवातको जस्तो राजस्व सङ्कलनको हाई ग्रोथ रेटको इरा अन्त भएको महसुस गरेका छौँ र त्यसका विविध कारणहरू के थिए, के छन् भनेर अघि ढकालजीले पनि प्रस्तुत गर्नुभयो। सरकारका अहिले भइरहेको east west highway widening, Kathmandu Nijgadh fast track construction तथा अन्य महत्त्वपूर्ण हाइवेहरूको सुधारहरू गर्न हामी कटिबद्ध छौँ। तर सरकारी स्रोत परिचालनमा परेको अप्ठ्याराहरू नयाँ होइनन् र यसका एउटा मूल कारण जुन चाहिँ अघि न सायद अब उहाँ पोलिटिकल मान्छे नभएर मैले कमेन्ट गर्नुहुन्न भनेर उहाँले राख्नु भएन, तर पोलिटिकल इन्स्टेबिलिटी पनि एउटा ठुलो फ्याक्टर हो यो सबै आर्थिक प्रगतिमा अलिकति रुकावट ल्याउने र यो कुरालाई पनि हामीले आत्मसात गरेरै अहिलेको सरकार बनेको कुरा मभन्दा अझ हाम्रो आज मुख्य अतिथिज्यूले यो कुरालाई अझै प्रस्ताउनुहुन्छ होला। र यसको जति पनि प्रगतिहरू अहिले हामीले गरेका छौँ, अघि दुई तिनवटा अहिलेको सरकारले चालेको अगाडि चालेको कुराहरू बारेमा यो के अरे हाम्रो ढकालजीले पनि बताउनु भयो। यो पहिलादेखिको तपाईँहरूको माग थियो प्राइभेट सेक्टरको, तर पहिला सायद हुन सकेन होला किन गभर्मेन्टको इन्स्टेबिलिटीले गर्दा। तर अहिले हामीले एउटा स्टेबल रूपमा गभर्मेन्ट चलाउँदा चाहिँ यो इकोनोमिक पोलिसीहरूलाई, इकोनोमिक प्रोग्रेसलाई कसरी अगाडि बढाउने भनेर एकदम सिरियसनेसका साथ यो गभर्मेन्ट प्रस्तुत भएको छ। र यो सिरियसनेस चाहिँ तपाईँहरूले आज यहाँ उपस्थित मञ्चबाट पनि देख्नुभयो होला।
प्रधानमन्त्रीज्यू स्वयं र कतिजना हामी क्याबिनेटका मेम्बर्सहरू सबै आज यहाँ उपस्थित छौँ। र यो चाहिँ हाम्रो एउटा सिम्बोलिक उपस्थिति मात्रै होइन, हामी चाहिँ एकदमै सिरियस छौँ about prosperity of the country भन्ने कुरा पनि यहाँहरूले चाहिँ आत्मविश्वासका साथ मानिदिनु हुन्छ भन्ने मलाई लागेको छ। र यो सँगसँगै म यो पनि भन्न चाहन्छु, किन एउटा यो ठुलो अडियन्स हो, के इन्स्टेबिलिटी गर्ने टाइम अहिले हो त? म धेरै इकोनोमिक्स पनि जान्दिनँ, धेरै पोलिटिक्स पनि जान्दिनँ, बट एज अ वुमन मलाई के लाग्छ भने unless there is stability we cannot go ahead. र पोलिटिकल इन्स्टेबिलिटी र एस्टाब्लिस एउटा सिस्टम, पोलिटिकल सिस्टम, त्यो पनि हार्ड अर्न राइट्सलाई डिस्टर्ब गर्ने टाइम अहिले हो कि होइन? यो मञ्चमा बस्नुभएका, अडियन्समा बस्नुभएका र सम्पूर्ण देशवासी जसले चाहिँ आज एफएनसिसिआईको एउटा के चाहिँ कुराहरू उठिरहेछ भनेर हेर्ने जनसमुदाय, थिङ्किङ पर्सन अफ नेपाललाई म यो सोध्न चाहन्छु, is this the time for political instability of Nepal? अहिले हामीले इन्स्टेबिलाइज गर्यो भने कहाँ जान्छ यो गभर्मेन्ट, कहाँ जान्छ हाम्रो अर्थतन्त्र? सो यो कुराहरूलाई पनि हामीले आत्मसात गर्नु एकदमै जरुरी छ। र वैदेशिक अनुदान र ऋणहरू चाहिँ पहिलाभन्दा कम हुन्छ भन्ने कुरा हामीले सबैलाई थाहा छ। यहाँ जति पनि तपाईँहरू बस्नुभएको छ, I don't think you need to look at any papers to think हाम्रो चाहिँ वैदेशिक सहायताको स्थिति पहिलाभन्दा कम छ र यो चाहिँ नराम्रो कुरा होइन। मैले आँकडाहरू हेर्दाखेरि 2046 सालमा 20 अर्बको हाम्रो बजेट हुँदा चाहिँ 50% वैदेशिक ऋण थियो भने 2081 सालमा खालि अनुदानको हिस्सा हाम्रो 18.6 खरबको बजेटमा 14.4% मात्रै थियो। र यसको चाहिँ दुईटा अर्थ छ। एउटा चाहिँ हामीले आफ्नै राजस्व सङ्कलन पनि बढाएर गयौँ, हाम्रो ट्याक्स बेस पनि बढेर गएको छ। र अर्को चाहिँ यो पनि हो कि अन्तर्राष्ट्रिय रूपमा जुन किसिमको अनुदानहरू आइरहन्थ्यो त्यो अहिले सङ्कुचित भएर गएको छ र अझै पनि because of Jio politics यो अझै घट्ने भन्ने चाहिँ हाम्रो सम्भावनाहरू प्रचुर बढेर गएको छ। र यो सबैलाई हेरेर पनि म यहाँ नेपाल सरकारका पोलिसी मेकर्स हुनुहुन्छ, मुख्य सचिव लगायत धेरै सचिवजीहरू हुनुहुन्छ, म उहाँहरूलाई पनि अपिल गर्न चाहन्छु कि हामीले चाहिँ बिजनेस गर्ने इन्भाइरोमेन्ट, जुन अघि हामीले भन्यौँ धेरै लजहरू हामीले सुधार गऱ्यौँ र हामीले चाहिँ गुड गभर्नेन्सको लागि यो गभर्मेन्टले एकदमै भर के अरे भन्छ अब यो बेस्ट इन्ट्रेस्ट र बेस्ट एफर्ट लागेर हामीले रुल्सहरू चेन्ज गऱ्यौँ र संसदमा पनि यो कुरा पास भएको छ। खालि यो government in political parties in पावरले मात्रै यसको श्रेय लिने होइन, सम्पूर्ण political system parties in the पार्लियामेन्टले पनि यसलाई सपोर्ट गरेर पास गरिदिनु भएको छ। र हामी सबैलाई यो थाहा छ कि एकदम राम्रो एउटा गुड गभर्नेन्सको एउटा स्थिति र प्राइभेट सेक्टरले काम गर्न सक्ने वातावरण नभए पनि हाम्रो कन्ट्री प्रोग्रेस गर्दैन भन्ने हामी सबैलाई थाहा छ। र त्यही भएर म ब्युरोक्रेसीलाई पनि म यही मञ्चबाट अपिल गर्न चाहन्छु, उहाँहरूको पनि एउटा अर्कै किसिमको, किन म अहिले मन्त्री भएको एक्सपिरियन्स कस्तो छ भने the bureaucracy is always more conservative than the political people. त्यो हाम्रो ओरिएन्टेसन पनि होला। हामी पोलिटिसियन्सहरूलाई चाहिँ अब हाम्रो त 4 वर्षको हुन्छ हेर्नुहोस्, त्यही पनि अनि फेरि मन्त्री पद पनि अब कतिको हुने हो थाहा छैन, अब होपफुली 2 इयर्स। हामीलाई चाहिँ तातै खाउँ जल्दी जल्दी मरौँ भन्ने जस्तो हुँदो रहेछ। अहिले नै यो गर्न पाए हुन्थ्यो, let's implement this, let's do this भन्ने ब्युरोक्रेसीको चाहिँ यो गरिहाल्यो भने फेरि के बिग्रिन्छ कि, उहाँहरूको orientation is to be more conservative. तर maybe it's time now to be less conservative. र अहिले अघि न चन्द्रजीले पनि भन्नुभयो about AI, now is the time हामीले चाहिँ यसको इम्प्याक्ट के हुन्छ भनेर राम्रोसँग एनालिसिस गर्न सक्यौँ भने र एआईको प्रोग्राम्सहरूमा हाल्न सक्यौँ भने maybe they can tell us in advance. किन हाम्रो चाहिँ conservatism is not related to not being cooperative, but it's related to being careful. यो गर्दा फेरि भत्तै केही बिग्रिने हो कि, भोलि फेरि अख्तियारमै उभिने हो कि भन्ने चाहिँ ब्युरोक्रेसीको माइन्डसेट हुँदो रहेछ। र I would like to appeal that यो माइन्डसेटलाई चाहिँ हामीले अलिकति रिस्क मोडेरै राम्रो कुराको लागि चाहिँ हामी निर्धक्कका साथ अगाडि बढौँ। र अहिले परराष्ट्र मन्त्रालयबाट पनि हामीले इकोनोमिक डिप्लोमेसीमा एकदमै जोड दिएर अगाडि बढ्नलाई हामीले जुन एउटा डिभिजनै थियो पिपिडी भन्ने, यो डिभिजनको चाहिँ 6जना मान्छे र 6 टपिक्स थियो काम गर्नलाई। नाउ हामीले चाहिँ यसलाई एउटा भिन्दै डिभिजन बनाएर what are the key points of economic diplomacy भनेर हामीले एक्सप्लोर गरिरहेका छौँ। र यसमा अभियसली अब हाइड्रो पावर, हाम्रो टुरिज्म ओभियस सेक्टर्स छ, बट इभन हाम्रो agriculture, manufacturing, all these are new sectors and sectors where Nepal can do very well. र यसमा पनि अस्ति दुईटा भिजिटमा म सम्मान्य प्रधानमन्त्रीज्यूसँग उहाँको एन्टुराजमा जान पाउँदाखेरि नेपालमा चाहिँ पर्याप्त इन्ट्रेस्ट छ। अस्ति थाइल्यान्डमा पनि, त्योभन्दा अगाडि चाइनामा पनि त्यहाँको private sector are very interested in investing in Nepal. र म जुन देशमा जान्छु त्यहाँको प्राइभेट सेक्टरको मान्छेहरूले पनि नेपालमा एकदमै इन्ट्रेस्ट जगाएको छ र हामीले त्यो फ्रेमवर्क बनाउन चाहिँ we are trying our best. र यहाँहरूको सुझाव र अहिले जुन हाई लेभल कमिटी सम्माननीय उप प्रधानमन्त्री र अर्थमन्त्रीज्यूले बनाउनु भएको छ त्यसको पनि सुझावहरू लिएर हामी अभियसली अगाडि बढ्छौँ। र अहिले हामीले गर्न सक्ने कुराहरू जुन चाहिँ आज बिहान मैले सिएनएन हेर्दा पनि, किन अस्ति बिमस्टेकमा पनि हाम्रो छलफल के भएको थियो भने हामी एउटा कन्टिग्युस क्षेत्र हो, Asia and South Asia, South East Asia र बे अफ बेङ्गलको जुन वरिपरिको कन्ट्रिज छ, हामीलाई चाहिँ road transportation, sea transportation, everything is easy, तर हाम्रो चाहिँ trade is only less than 5, around 5%. So यसलाई कसरी बढाउने भन्ने चाहिँ एउटा ठुलो च्यालेन्ज रहेछ। र यस्तै च्यालेन्ज चाहिँ अफ्रिकन मुलुकहरूको पनि रहेछ, आफ्नै बिचको ट्रेडै छैन उहाँहरूको। So maybe these are new areas where the government and the private sector can jointly explore. किन हाम्रो युनिक क्लाइमेट, हाम्रो वाटर, यसले हामीलाई धेरै कुराहरू प्रदान गरेको छ, specially in the agriculture sector हामीले एक्सप्लोर गरेका छैनौँ। र alternatives to the business as usual, अब हाम्रो पेपरको पनि अब अहिले हामीले ट्रिजहरूको पेपर बनाउन हुन्न भन्ने हामीमा सचेतना छ भने हाम्रो लोक्तालाई बिगर भल्युममा या हेम्पलाई बिगर भल्युममा हामीले उत्पादन गर्न सक्छौँ त। So all these issues are before us. हाम्रो चाहिँ अपर्च्युनिटिज पनि छ, हाम्रो च्यालेन्जेस पनि छ, तर म यहाँहरूलाई के अस्योर गर्न चाहन्छु भने as a member of this cabinet that we are very serious about happy Nepali, prosperous Nepal. र यो एउटा कमिटमेन्ट प्रधानमन्त्रीज्यूको एउटा एकदमै वाइड रिडिङ एन्ड अन्डरस्ट्यान्डिङ छ about the importance of the private sector. र हामी जति पनि क्याबिनेटमा मेम्बर्सहरू छौँ, we are very committed to the leadership of our government and the private sector together. र आज बोलाएर मलाई केही शब्द राखिदिनु भएकोमा, टाइम दिनुभएकोमा धन्यवाद। जय नेपाल।
औपचारिक च्यानलबाट हुने गरेको व्यापार अनौपचारिक चाहिँ हुन गयो। अनौपचारिक आयात संस्थागत भयो। गाडी र मोटरसाइकल बाहेक सबै सामग्रीहरू अनौपचारिक रूपमा चाहिँ वास्तवमा चाहिँ भित्रिए। त्यति बेला बजारको माग नियन्त्रण गर्न अपनाइएका ती नीतिगत निर्णयहरूले बजारलाई अझैसम्म चलायमान हुन दिएको चाहिँ छैन। लगातारको प्रयत्नपछि पछिल्लो त्रैमासमा 5% आर्थिक वृद्धि भएको राष्ट्रिय तथ्याङ्क कार्यालयको प्रतिवेदनमा आएको छ। यो निकै नै सकारात्मक छ, तर हामी उद्यमी व्यवसायीको मनोबल अहिले पनि बढ्न नसकेको हामीले देशभरका करिब 240 संस्थाहरूसँग गरेको सर्वेक्षणमा चाहिँ देखाएको छ। यो प्रतिवेदन हामी छिट्टै सार्वजनिक पनि गर्नेछौँ। व्यक्तिगत रूपमा भन्ने हो भने सम्माननीय प्रधानमन्त्रीज्यू, म चाहिँ प्रतिकूल समयमा अनुकूलता खोज्ने उद्यमीको रूपमा वास्तवमा चाहिँ म एउटा चाहिँ उद्यमी चाहिँ हुँ। म निराश होइन, आशा छर्न चाहिँ चाहन्छु। अवस्था सुधारोन्मुख छ, तर हाम्रा युवाहरूको चाहना पुरा गर्न अहिलेको सुधार पर्याप्त चाहिँ छैन। जबसम्म हामी देशभित्रै मर्यादित र उच्च ज्याला सहितको रोजगारीमा अवसरहरू सिर्जना गर्न सक्दैनौँ, निराशलाई आशामा बदल्न चाहिँ सकिँदैन। अहिले व्याप्त निराश चाहिँ त्यसैको परिणाम चाहिँ हो। हामीलाई थाहा छ रोजगारी प्रदान गर्न सरकारको सीमितता चाहिँ छ र अहिले करिब 5 लाख जनशक्ति सरकारले रोजगारी दिएको चाहिँ छ। निजी क्षेत्रले करिब 86%लाई रोजगारी दिएको छ, तर हरेक वर्ष श्रम बजारमा प्रवेश गर्ने करिब 5 लाख युवाहरूलाई रोजगारी दिन सक्ने क्षमता नेपालको निजी क्षेत्रमा पनि चाहिँ छैन। र त्यसकारण युवाहरू जुन अर्थतन्त्रले रोजगारी दिन सक्छ त्यही अर्थतन्त्रमा काम खोज्न जाने गरेको कुरा वास्तवमा चाहिँ यथार्थ चाहिँ छ। नेपालीलाई काम दिने यी अर्थतन्त्रहरू र नेपालको अवस्था केही समय पहिले उस्तै चाहिँ थियो। सन् 2060 ताका नेपालको प्रति व्यक्ति आय $50 र दक्षिण कोरियाको करिब $100 चाहिँ थियो। अहिले कोरियाको प्रति व्यक्ति आय $40,000को हाराहारीमा छ भने नेपालको $1,400। यस अवधिमा कोरियाको आम्दानी 400 गुणा बढेको देखिन्छ भने नेपालको पनि 28 गुणा चाहिँ बढ्यो। तर 40,000को क्रय क्षमता र 1400को क्रय क्षमता तुलना हुँदैन र हामी कहाँ प्रगति भयो तर जति हुनुपर्ने थियो त्यो हुन चाहिँ सकेन। भूमण्डलीकरणको यो सर्वसाधारणको आवश्यकता र चाहना मात्रै बढेन, स्तरीय जीवनयापन र क्षमता अनुसारको काम पाउन सारा संसार खुला चाहिँ भयो। ठुला अर्थतन्त्रमा हामीले काम पाउने त भयौँ, तर आफ्नो अर्थतन्त्र ठुलो बनाउन चाहिँ सकेनौँ। बङ्गलादेशको प्रति व्यक्ति आय नेपालको भन्दा दोब्बर छ। कुल निर्यात करिब 40 अरब डलर भन्दा माथि छ। बङ्गलादेशसँगै अति कम विकसित मुलुकहरूबाट स्तर उन्नति हुन लाग्यो, नेपालको आम्दानी नै पुगेको चाहिँ छैन। अन्य दुई सूचाङ्कहरूका आधारमा हामी अगाडि बढेका हौँ। फेरि पछाडि नफर्कने हो भने निजी क्षेत्रलाई निर्बाध रूपमा काम गर्न दिनुपर्छ र पाउनुपर्छ। अब म बुँदागत रूपमा यहाँहरूलाई हामीले के गर्न सक्छौँ, त्यो कसरी सम्भव छ र सरकार लगायतका सरोकारवालाहरूको कस्तो सहयोग चाहिन्छ भन्ने विषयमा कुरा गर्न चाहिँ चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, र वर्तमान सरकारको मुख्य एजेन्डा नै समृद्ध नेपाल सुखी नेपाली हो। मुलुकमा समृद्ध आउनु भनेको सबैले अवसर पाउनु हो र त्यसका लागि पैसा, बुद्धि, विवेक र सिपको लगानी गर्नु पर्यो। त्योभन्दा पनि पहिले पैसाको लगानी हुन आवश्यक छ, जसले पछि उत्पादन गर्दा श्रम र सिपको माग गर्नेछ। पैसा लगानी गर्ने मुख्य दुई निकाय हुन्छन्, एउटा सरकार र दोस्रो निजी क्षेत्र। सरकारले लगानीका लागि पैसा मुख्यतया राजस्वबाट नै ल्याउने हो। राजस्व उद्यमी, व्यवसायी र सर्वसाधारणबाट नै उठ्छ। सर्वसाधारणको आम्दानीको मुख्य स्रोत पनि निजी क्षेत्र हो भने, किनभने अधिकांश रोजगारी निजी क्षेत्रले नै सिर्जना चाहिँ गरेको चाहिँ हुन्छ। अन्तर्राष्ट्रिय वित्त निगम र महासङ्घले गत वर्ष गरेको अध्ययनले पनि अर्थतन्त्रमा निजी क्षेत्रको योगदान 81% योगदान रहेको देखाएको चाहिँ छ। त्यसैले सरकारको समृद्धिको लक्ष्य पूरा गर्न निजी क्षेत्र निर्बाध रूपमा काम गर्न पाउने विषय पहिलो प्राथमिकता हुनुपर्दछ। सर्वसाधारणको सुखको एउटा आधार पर्याप्त रोजगारी र त्यसबाट हुने आम्दानी हो, जसले आफ्नो सँगै परिवारको आधारभूत आवश्यकता एवं शिक्षा र स्वास्थ्यको चिन्ता लिनु पर्दैन। सर्वप्रथम म सरकारी निकाय, नागरिक समाज, मिडिया लगायत सबै सरोकारवालाहरूलाई निजी क्षेत्रको यो महत्त्वलाई बुझिदिनको लागि म आग्रह गर्दछु। जुन मुलुकले यो बुझ्यो त्यसको प्रगति तीव्र भएको छ। उदाहरणको लागि Bangladesh, Rwanda, Cambodia, Vietnam, Laos जो हामी जस्तै थिए र अहिले प्रगति पथमा हामीलाई उछिन्दै छन्। यो सम्भव छ। निजी क्षेत्र अगाडि बढेपछि भारतमा पनि प्रतिवर्ष 1.4% दरले गरिबी घटिरहेको छ। 20 वर्षमा करिब 50 करोड सर्वसाधारण गरिबीको रेखाबाट माथि उठेका छन्। हामी जस्तै मुलुक बङ्गलादेशको निर्यात सन् 2010 यता 18 अरबबाट 40 अरब डलर पुगेको छ। 30 वर्ष अघि 100 दिनको अवधिमा आन्तरिक द्वन्द्वका कारण 8 लाख मानिस जीवन गुमाएको रुवान्डामा 20 वर्ष यताको आर्थिक वृद्धि दर 7.2% रहेको चाहिँ छ। हामीसँगै एकै दिन विश्व व्यापार सङ्गठनको सदस्य भएको कम्बोडियामा पनि प्रत्यक्ष वैदेशिक लगानी नेपालमा भन्दा 10 गुणा बढी भित्रिने गरेको चाहिँ छ। यदि यी देशहरूले सक्छन् भने हामी किन सक्दैनौँ? अरू अगाडि बढ्न सक्छन् भने हामी कहाँ अल्मलिएका छौँ? यी विषयहरू पहिल्याउनु चाहिँ पर्दछ। सम्मान्य प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, श्रीमान मुख्य सचिवज्यू, सचिवज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूका बीचमा म भन्न चाहन्छु, हामी सक्छौँ, हामी सक्छौँ। लगानीका लागि पहिला म विदेशी लगानीको कुरा गर्दछु।
अहिले कुल गृहस्थ उत्पादनको 0.2% मात्रै विदेशी लगानी चाहिँ आउँछ। त्यो भनेको वर्षको करिब 8 अरब रुपियाँको चाहिँ हो। यसलाई सजिलै 5 गुणा बनाउन सकिन्छ। सन् 2030 सम्ममा वार्षिक 1 अरब डलर ल्याउने चाहिँ लक्ष्य राखौँ, किनभने नेपालसँगै विश्व व्यापार सङ्गठनको सदस्य भएको कम्बोडियाको उदाहरण मैले माथि दिइसकेको चाहिँ छु। हामीले पछिल्लो 2 वर्षमा भारत, चीन, युएई गरी 4वटा सम्मेलन आयोजना गऱ्यौँ र केही समय पहिला हामीले ब्याङ्ककमा बिमस्टेकको चाहिँ भन्नाले प्रोग्राममा पनि हामीले त्यहाँको चाहिँ व्यावसायिक सङ्गठनसँग चाहिँ एमओयु गऱ्यौँ र इन्ट्रेक्सन पनि चाहिँ गऱ्यौँ र हरेक कार्यक्रममा वास्तवमा चाहिँ त्यहाँ भन्नाले करिब 150 भन्दा बढी उद्यमीहरूको चाहिँ सहभागिता चाहिँ थियो र उहाँहरूले नेपालमा चाहिँ लगानी गर्नको लागि उहाँहरू चाहिँ एउटा उत्साहित भएर चाहिँ चाहना देखाइरहनु भएको चाहिँ थियो। विश्वव्यापी रूपमा नयाँ आर्थिक परिवेशले पनि नेपाललाई लाभ दिने सङ्केत गरेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाललाई धेरै नै वास्तवमा चाहिँ एउटा चाहिँ फाइदा लिन सक्ने अवस्था देखिएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, हामी कहाँ भएको रुगडा उद्योगहरू लगायत जुन अहिले चाहिँ हाम्रो एक्सपोर्टको आइटम जुन एउटा ट्याक्सको हिसाबले बेनिफिट गर्न सक्छ, वास्तवमा यसलाई अलिकति प्रायोरिटी चाहिँ दिनुपर्छ भन्ने कुरा चाहिँ म राख्न चाहिँ चाहन्छु। यहाँहरूलाई विदितै छ कि निजी क्षेत्र चलायमान हुन नसक्दा अहिले सबैतिर प्रभाव परेको छ। सरकारको राजस्वमा पनि प्रतिकूल प्रभाव परेको छ, यो सबैलाई जानकारी छ। अब आर्थिक समृद्धि र विकासको नेतृत्व निजी क्षेत्रले गर्नुपर्ने हो कि भन्ने मलाई लागेको चाहिँ छ। स्रोतको लागि एकले अर्काको मुख ताक्ने काम कम गर्नुपर्छ। हामीले योजना ल्याउँ, आफै मिलेर हामी कसरी काम गर्न सक्छौँ त्यसमा छलफल गरौँ, स्थानीय र प्रदेश सरकारसँग सहकार्यका अवसर खोजौँ। अब दात्री निकायको उपस्थिति पनि पहिले जस्तो चाहिँ रहने चाहिँ छैन। हामीले केन्द्रदेखि स्थानीय तहसम्म हाम्रा संस्थाहरूलाई कसरी प्रभावकारी बनाउने भन्ने बारे अध्ययन बहस गरौँ। हामीले पनि केही राजनीतिक रणनीतिक योजना बनाएका चाहिँ छौँ। नवीन सोच केन्द्र सबै तहमा चाहिँ आवश्यक छ। म आग्रह गर्छु, निजी क्षेत्रको सम्मान समृद्धको आधार नारालाई सबैले मनन गरौँ, किनभने 86% रोजगारी दिने क्षेत्रको निरन्तर मानमर्दन हुन्छ। 80% भन्दा बढी प्रत्यक्ष र अप्रत्यक्ष राजस्वमा योगदान पुर्याउने निजी क्षेत्र निरन्तर उत्साहित चाहिँ हुन सकेको छैन। 81% हिस्सा लगानी गरेको निजी क्षेत्र निरन्तर जोखिममा चाहिँ छ। 98% निर्यात गर्ने निजी क्षेत्र निरन्तर भन्नाले चिन्तामा चाहिँ छ। हामी जोखिम लिन्छौँ, सर्वस्व लगानी गर्छौँ, राजस्व र रोजगारीमा निरन्तरताको योगदान र पनि हामी सधैँ असुरक्षित हुनुपर्छ भन्ने हामी कसरी मनोबल चाहिँ जुटाउने। त्यसैले हामीले सुरक्षाको विषय उठाएका छौँ, सम्मानको विषय उठाएका हौँ, मर्यादाको विषय उठाएका हौँ। यसमा राज्यको कुनै लगानी हुँदैन, मात्र सद्भाव चाहिएको चाहिँ छ। सम्माननीय प्रधानमन्त्रीज्यू, यस विषयमा सकारात्मक हुनुभएकोले पनि म चाहिँ अत्यन्तै उत्साहित पनि भएको कुरा यो कार्यक्रममा राख्न पनि चाहिँ चाहन्छु। हामीले यो पनि बुझेका छौँ, हामी सम्मानित हुन अरूको पनि सम्मान चाहिँ गर्नुपर्छ। उपभोक्ता र अन्य सरकारवालाहरूप्रति हामी सचेत र जिम्मेवार चाहिँ हुनुपर्छ। हामीले यो विषय राखिरहँदा सत्प्रयास गर्नेहरूप्रति आभार पनि व्यक्त गर्नुपर्छ। सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सरकारले हाम्रो आग्रहमा करिब 35 वटा कानुनमा सुधार गर्नुभयो। द्विपक्षीय लगानी सम्झौताको खाका तयार भएको चाहिँ छ। पारदर्शी र जवाबदेहिताका लागि हाम्रो आग्रहमा उत्पत्तिको प्रमाणपत्रलाई पुरै अनलाइन बनाउने निर्णय वाणिज्य मन्त्रालयले गरेको छ, जुन चिज चाहिँ हामीले धेरै पहिलादेखि अनुरोध गर्दै आएको चाहिँ थियौँ। त्यसको लागि पनि नेपाल सरकारलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। नेपाल प्रवर्धनका लागि विदेशमा हामीले आयोजना गर्ने कार्यक्रममा पनि सम्माननीय प्रधानमन्त्रीले धेरै नै एउटा चाहिँ सकारात्मक हिसाबले सहजीकरणको लागि चाहिँ एउटा निर्देशन दिइ नै राख्नु भएको छ। हाम्रो आग्रहमा नयाँ चरणको आर्थिक सुधार र त्यसको आधार तयार पार्न उच्चस्तरीय आयोग बनेको छ। यी सबैका लागि म सम्माननीय प्रधानमन्त्रीज्यू, मन्त्रीज्यू, मुख्य सचिवज्यू एवं सरकार तथा सबै राजनीतिक दल तथा नेतृत्वप्रति आभार व्यक्त गर्न चाहिँ चाहन्छु। म महासङ्घका सदस्यज्यूहरूलाई पनि आग्रह गर्न चाहिँ चाहन्छु, नयाँ चरणको सुधार महासङ्घको सुझाव र आग्रहमा सुरु भएको हुँदा यसको अपनत्व चाहिँ लिएर केन्द्रदेखि स्थानीय स्तरसम्म यो सुधारको पहलको जुन एउटा चाहिँ पहल कदमीको जुन एउटा चाहिँ जस यहाँहरूले चाहिँ गाउँ गाउँसम्म चाहिँ लिएर उद्योग वाणिज्य महासङ्घले जुन दिएको सुझावको जुन सामान्य प्रधानमन्त्रीको नेतृत्वको जुन सरकारले चाहिँ गर्यो, त्यसको चाहिँ क्रेडिट वास्तवमा चाहिँ हाम्रो तल्लो स्तरको निकायले पनि गर्नलाई म आग्रह गर्न चाहिँ चाहन्छु। यो सुधार भनेको नीति नियममा सुधार हो, यो सुधार चाहिँ भनेको प्रक्रियागत चाहिँ सुधार हो, यो सुधार भनेको व्यवहार र आचरणको चाहिँ सुधार हो, यो सुधार भनेको काम गराई र सोचाइमा चाहिँ सुधार हो, यो सुधार भनेको केन्द्र, प्रदेश, पालिका र वार्डसम्मको चाहिँ सुधार हो, यो सुधार शिक्षा, स्वास्थ्य लगायत सामाजिक सेवाको चाहिँ सुधार हो, यो सुधार व्यवसायीहरूको काम र आचरणको पनि चाहिँ सुधार हो। यो सुधार तपाईँ हामी र हाम्रा सन्ततिका लागि हो। स्थानीय आवश्यकता र विश्व परिवेश निहालेर नीति निर्माण प्रक्रियागत सुधारमा महासंघका सबै संयन्त्र लाग्नु चाहिँ आवश्यक चाहिँ छ। हामी अब अविकसित भएर अभाव र गरिबीमा बस्नु हुँदैन र बस्न सकिँदैन भन्ने कुरा म राख्न चाहन्छु। अन्त्यमा नेपाल उद्योग वाणिज्य महासंघको 59औं वार्षिक साधारण सभामा एवं उद्योग वाणिज्य दिवस 2081 को यस समुद्घाटन कार्यक्रममा हाम्रो मनोबललाई उच्च बनाउन उपस्थित भएर सम्माननीय प्रधानमन्त्रीले जुन हामीलाई चाहिँ इन्करेज गर्नुभयो त्यसको लागि म सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यू लगायत सबै अतिथिज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिँदै उद्योग वाणिज्य महासंघको यो 59औं वार्षिक साधारण सभाको भन्नाले यो सभामा पुनः एकपटक सबैजनालाई चाहिँ स्वागत गर्दै मेरो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।